टेकेन्द्र सेन्दाङ, मेरो आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 फुलबारी। म अहिलेको चाहिँ जनप्रतिनिधि त्यहाँको वडा अध्यक्ष। अब यो चाहिँ हाम्रो साेदुङ सेन्दाङको वंशावलीमा अथवा हाम्रो पुर्खाले चाहिँ के भन्छ भने तपाईँहरूको पुर्खा जन्मेको बसेको यो हुर्केको ठाउँ, यो ठाउँमा बसेर यहीँबाट तपाईँ सुरु भएको भन्ने चाहिँ कहानी बुझिन्छ।
हो
र सँगसँगै यो चाहिँ गुफा गुफा भनेर हामीले चाहिँ अब एउटा खालको सत्यता मानेर पूजाआजा गर्ने गरेको र यो ठाउँ बनाउनुपर्छ भनेर हाम्रो लक्ष्य उद्देश्य लागेको।
हो।
सँगसँगै यो साेदुङ सेन्दाङको चाहिँ परिवार साेदुङ सेन्दाङ समाजबाट हामीले चाहिँ आठराई गाउँपालिकाको यो आठराई गाउँपालिकाको यो मदन मेला, ऐतिहासिक मदन मेलामा फुटबल खेलाएर यो नामबाट हामीले सफल पनि भयौँ। सँगसँगै यो गुफाको विषयमा थोरै तपाईँले भनिदिनु पऱ्यो लु त।
यो गुफा बनेको
हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो कमल खम्बो, यही भिरमुनि बस्ने हो।
कति वर्ष पुग्नुभयो अहिले?
68 वर्ष पुगिरहेको छु। यो दुलोमा अन्जानमा हामी योभन्दा अगाडि
कति सालतिर होला हजुर?
18 सालतिर होला, 18 सालमा हामी पसेको थियौँ।
हजुर।
पस्दाखेरि यही अडारे भन्नेको छोरो कान्छो हामीहरू पस्दाखेरि घुर्नु सक्यौँ, निकै गयौँ। अब किताबहरू यहाँ राखेको थियो यही चिलाउनेको फेदमा अनि थियो।
ए भनेपछि चिलाउने पहिला पनि थियो।
अनि पस्यौँ, पसेर 2 दिन खोजेछन्। खोज्दाखेरि हामीलाई थाहा पत्तो लागेन। 3 दिनको दिन यो बडरे खर्कबहादुर भन्ने चाहिँ खोला खोला खोज खोज, आज चाहिँ बेलुका कपाल खोरिने भनेर लालबहादुर अरुणको घरमा भेला भएका थिए। हामीहरूले दाजुले तल खोलामा सानो दुलो थियो, सिरिरिरी हावा आयो। आउँदाखेरि अब बालुवा यसो खतलेर फुत्तै निस्केँ, टुर्लुक्कै लडे हावाले भोकले लडेर दाजुले मलाई बोकेर ल्यायो। त्यो बिजुवानी कान्छो चतुरीले चाहिँ तानो भरे अन्तिममा उसले पनि सकेन र पालो पालो मैले माथि बोकेर पुर्यायो, उसले तान्दै ल्यायो। यहाँनिर पुर्याउँदाखेरि यो अडारे ढुङ्गामा पुर्याउँदा कराए। यहाँ अरुणको आमा थियो, लु मान्छे भेटाए अरे भने मकै भुटेको ल्याइदिए, नचकै निल्यौँ भोकले। तर बाउ आमाले कुर्छ भनेर हामी काम्यौँ, काम्नु त भाग्नु सक्ने अवस्था थिएन, काम्यौँ। तर त्यहाँदेखि ल्याएर केही कुरा गरेनन्। भोलिपल्टदेखि पुरा ड्युटी स्कुल पठाउनु।
ए
बिजुवानी नकाटिन्जेल बुढापाकाले हेरिरहन्थे,
बिजुवानी चुवा भन्ने ठाउँ यो माथि भेट भने काट्नु पऱ्यो।
यही हो बिजुवानी कुवा। अनि त्यसो गरेर हामी पार गरेको हो यो दुलो।
ए भनेपछि तपाईँहरू कति दिन चाहिँ भित्र बस्नुभयो त?
3 दिन, 3 दिन
3 दिन बस्नुभयो। अनि भित्रको चाहिँ कस्तो छ अवस्था? त्यो भित्र ठुलै ठुलो बस्ने खेल्ने ठाउँहरू छन् कि
यो अराए मुनितिर, यही बारी मुनितिर कहाँ चाहिँ निकै ठुलो टार छ, टारभन्दा पनि ग्राउन्ड जस्तै छ ग्राउन्डै।
ग्राउन्डै छ भित्र?
त्यहाँ वरिपरि हामी खेल्यौँ पनि। खेलेर अचानक हाम्रो दिनले गर्दाखेरि अरालो दुलोमा पस्यौँ। उकालो त आउने हाम्रो हिम्मत थिएन। पर पनि जान्छ, उता पनि जान्छ दुलो, 4-5 ठाउँ दुलो जान्छ।
त्यहाँ चाहिँ 2-3 ठाउँ जाने बाटो।
तर त्यही दुलोमा छिर्दाखेरि हामी जोर छागे निस्क्यौँ। निस्केर
हामीले पनि कस्तो सुनेको भने एउटा भित्र खेल्ने ग्राउन्ड छ, बस्ने खेल्ने ठाउँ अरे।
छ
अनि त्यहाँ दुश्मन आयो भने 3-4 ठाउँबाट छिर्ने दुलो छ अरे। अब कुन दुलो छिर्यो कहाँ लुक्ने भन्ने चाहिँ छ अरे भन्ने अब सुनेका थियौँ। अब तपाईँले प्रत्यक्ष रूपमा भन्नुभयो।
4-5 ठाउँ छ, तर त्यो दुलोमा हामी पस्यौँ न, त्यही वरिपरि खेल्यौँ।
भनेपछि अब हामी यो पुनः यसलाई चाहिँ हेर्नु जानु पऱ्यो, जानु भने तपाईँ हामी जस्तो अलिक मोटो ज्यान गरेको ठुलो मान्छे जानु सकिसकिने अवस्था के छ?
अलिक गाह्रो पर्छ।
तपाईँ पनि छिर्नुभयो होइन हजुर?
म चाहिँ छिरेको चाहिँ छुइनँ होइन। म चाहिँ अब यसो बुवा काकाहरूले भन्दाखेरि यो चाहिँ अब भित्र तलसम्म एकदम राँको बालेर जाँदाखेरि पनि राँको निभ्ने अनि डसको सहाराबाट चाहिँ निकै तलसम्म जान सकिने अनि त्यस्तै उहाँले भने जस्तै ग्राउन्ड ठुलो छ भन्ने
अनि त्यति मात्रै
अब जस अब लुङ्गाले भनेको शब्द अझ तपाईँ प्रत्यक्ष अब जानुभएको आज 2018 सालमा छिरेर एउटा खालको बनाउनु यो यस्तो छ भने एउटा तपाईँले प्रत्यक्ष रूपमा आज हामीलाई एउटा यो भनौँ मरेर पछि भन्नु र जिउँदो भन्नु अथवा मैले सपना देखेँ अथवा फलानाले भन्नु फरक हो।
कुरा चाहिँ मैले सुन्नमा आएको।
तपाईँले प्रत्यक्ष रूपमा भनिदिनु भयो। हामी सिङ्गो यो साेदुङ सेन्दाङ हाम्रो खेलाडी भाइ बहिनी भाइहरू लगायत तपाईँ हामी एउटा यो गाउँ ठाउँ बनाउने विषयमा तपाईँको एउटा दायित्व जिम्मेवारी सँगसँगै तपाईँले जुन एउटा प्रत्यक्ष भोग्नु भएको देख्नुभएको कुरालाई हामी यसलाई वास्तवमा यसलाई बनाउनुपर्छ भनेर लागेका छौँ।
हो।
तपाईँको साथ सहयोग भयो भने हामी यो छिर्ने ठाउँलाई कहाँ हो गन्तव्य त्यो पुगेर मान्छेलाई वास्तवमा यो यस्तो ठाउँ छ, यसरी पुर्खा बसेको र हाम्रो चाहिँ लिम्बूहरूको इतिहास यस्तो हो र यो हामी थर मात्रै होइन कि जस्तो सम्पूर्ण लिम्बूको इतिहास यस्तै यस्तै जोडिन्छ कि अब जोडिन्छ।
यो इतिहास जोडिने पहिचान।
यसलाई हामीले बनाउने विषयमा, लाग्ने विषयमा यसलाई एउटा टुरिज्म हिसाबले भन्ने हो कि अथवा पुर्ख्यौली थलो भन्ने खाले अथवा यस्तो खालको भूभाग पनि भएको ठाउँहरू छन् भन्ने हिसाबले लाग्छौँ। अब तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अब जुन एउटा तपाईँको जीवनको प्रत्यक्ष भोगाई आज संयोग भेट पनि भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। बाँकी तपाईँको केही भन्नुभयो भन्नुहोस्, अरू केही छ अरू यसमा थप्नु भनेपछि भित्र जानु सक्ने अवस्था चाहिँ छ होइन त?
केही छैन अरू, यति नै। अहिले त त्यो चिप्ले ढुङ्गामा जानु अलिक गाह्रो पर्छ होला, बुढो भइयो।
सम्भावना कम छ।
त्यो चिप्ले ढुङ्गा त्यो रुखदेखि त्यो सल्लाह जति नै यस्तै छ, यस्तै छ, अलिक सिलिपे झर्नुपर्छ।
भनेको लगभग 50 मिटर 60 मिटर सिल्पे खान जस्तो होइन।
अँ।